So hi everyone, good morning, सेवा, नमस्कार, welcome welcome back to my channel again. So म चाहिँ हजुरहरूको प्यारी चेली अनि हजुरहरूको छोरी, हजुरको नातिनी विनिता राई फ्रम भोजपुर। छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज चाहिँ मैले मेरो आफ्नै एसीवाला घरबाट, घरको भित्रबाट भ्लग स्टार्ट गरेको छु। अनि साथीहरू, फर्स्ट अफ अल तपाईँहरूलाई म यो देखाउन चाहेँ, यो चाहिँ मेरो अस्ति बहिनीको बिहेमा दिदीले लगाइदिनु भएको नेल हो। अनि मैले चाहिँ यसलाई घरमा आएर काम गर्नु अप्ठ्यारो भएर उकाएर राखेको थिएँ। अनि फेरि मैले हिजो बेलुकाखेरि टालेँ क्या, एउटामा चाहिँ छैन है फेरि, किनकि यो चाहिँ काम गर्नुपर्छ, अब अप्ठ्यारो हुन्छ दुईपट्टि नै भयो भने। यसै चाहिँ मैले बाध्यताले नै दुईपट्टि लगाएको थिएँ। अनि आज चाहिँ यसो नक्कल पारिदिएको, किनकि आज म तलतिर जाँदैछु अनि एक्कासी मेरो जाने काम परेर हो। अब मेरो कहाँसम्मको यात्रा छ भनेर चाहिँ हजुरहरूले मेरो अब डेली भ्लग हेर्नुपर्ने हुन्छ। सो त्यही हो साथीहरू, अब चाहिँ गाडीलाई फोन गरेको छु, 9 बजीतिर आइपुग्नुहुन्छ अरे। सो त्यही हो, हेर्दै गर्नु होला है त। साथीहरू, चाहिँ कपाल सपाल धोएको अनि चिसो चिसै छ। सो रेडी भएर आइसकेको। मेरो चाहिँ एउटा सामान चाहिँ जहिले मेरो बोरा हुन्छ, हेर्नु न, यहाँ अहिले नि एउटा ब्याग छ, एउटा बोरा छ। अनि यो ब्यागमा चाहिँ, यो ब्याग चाहिँ मैले खासै बोक्दिनँ। अनि अहिले चाहिँ यो ब्याग बोकेको किनकि मेरो योपालिको यात्रा चाहिँ अलिक लामैसम्म छन्। अनि त्यसपछि जाडो महिना छ नि त, जाडो महिनाको लागि लुगा त अनि चाहियो। अनि त्यसकै कारणले गर्दा ब्याग बोकेको। सो त्यही हो। अनि गाडी चाहिँ आएको छैन। मेरो गाडी रुङ्ने ठाउँ चाहिँ सधैँ यही ठाउँ हो। सो हेर्दै गर्नु होला साथीहरू। त्यहाँ माथि चाहिँ रोक्ने ठाउँ अलिकति अप्ठ्यारो भएर यहाँ तल रोक्नुहुन्छ अरे। मेरो सामान चाहिँ लगाइदिइ पठाएको। मैं इधर हूँ। चुवारमा आएर साथीहरू गाडी पर्खिँदै गरेको। अनि म चाहिँ डन भएर टोपी नलाइकन आएको त लास्टमा जाडो चाहिँ लास्टै छ यहाँनिर कोसीको। ऊ त्यहाँ तल बास पनि हिँड्दैछ। यो चाहिँ यो बास पनि हिँडाउँदो रहेछ यहाँ कोसीमा। ए, अर्को नि आउँदैछ अर्को। यो चाहिँ हाम्रो दुध कोसी हो। अनि त्यसपछि ठ्याक्क हामी चाहिँ अहिले चुवारमा गाडी पर्खिँदैछौँ। हाम्रो चाहिँ उता तलबाटको गाडी आएको छैन, सबै छौँ है, सबै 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 मस्त र सबै मान्छेहरू। साथीहरू, म यता छु कोठामा। म त बल्ल म आइसकिसकेँ ल, मैले बाटोमा भ्लग गरिनँ। छोरीले पनि हेलो भनिहाल के सुन सानो।
ए, सुन न, होइन, उयो सानी, म अब दोकान जान्छु होइन, तपाईँलाई चपटे भयो नि त, म भैँसी हेर्नु जानुपर्ने।
म त जाने त अब।
अब म दोकानदेखि त बिउरा दुइटा चाउचाउ ल्याउँछु होइन, चपटे भयो नि त, तपाईँ र अन्जुमाई।
अन्जु माइजूले बनाइदिइहाल्नुहुन्छ नि, म जाने नानी, म रात पऱ्यो नि त, अब ढिलो हुन्छ।
ल ल।
छिटो गएर आऊ छिटो।
गएको दोकान।
ल गएर छिटो। हुन्छ साथीहरू, एकछिन नानी आउँदा। अनि के साथीहरू, म नानीसँग बोल्दै थिएँ नि, अहिले चाहिँ जाडो छ नि त, लास्टै चिसो, अनि यहाँ पनि त्यस्तै रहेछ, धुलोले लास्टै हुन्छ साथीहरू। अनि मेरो चाहिँ सरप्राइज गिफ्ट आएको छ साथीहरू, के हो यो मलाई पनि थाहा छैन होइन। यहाँनिर चाहिँ मेरै नाममा आएको छ, हेर्नुहोस् न, यो आएको चाहिँ मेरै नाममा हो। अनि I think यो चाहिँ सुज हो होइन लाग्छ। अनि यो चाहिँ मेरै नाममा आएको छ क्या, विनिता राई। अनि एड्रेस चाहिँ चतरा आइरिस बडा बोर्डिङ स्कुल, आइरिस बोर्डिङ स्कुल। अनि त्यसपछि यहाँ पनि अनि मेरै छ नि त नाम। अनि यसलाई ओपनिङ गरौँ हस्, कसले पठाइदिनु भएको, अनि त्यसपछि हेर्नुपर्छ। अनि के साथीहरू, म नानीसँग बोल्दै थिएँ नि, अहिले चाहिँ जाडो छ नि त, लास्टै चिसो, अनि यहाँ पनि त्यस्तै रहेछ, धुलोले लास्टै हुन्छ साथीहरू। अनि मेरो चाहिँ सरप्राइज गिफ्ट आएको छ साथीहरू, के हो यो मलाई पनि थाहा छैन होइन। यहाँनिर चाहिँ मेरै नाममा आएको छ, हेर्नुहोस् न, यो आएको चाहिँ मेरै नाममा हो। अनि I think यो चाहिँ सुज हो होइन लाग्छ। अनि यो चाहिँ मेरै नाममा आएको छ क्या, विनिता राई। अनि एड्रेस चाहिँ चतरा आइरिस बडा बोर्डिङ स्कुल, आइरिस बोर्डिङ स्कुल। अनि त्यसपछि यहाँ पनि अनि मेरै छ नि त नाम। अनि यसलाई ओपनिङ गरौँ हस्, कसले पठाइदिनु भएको, अनि त्यसपछि हेर्नुपर्छ। बल्ल बल्ल टेप निकालेँ साथीहरू, अब चाहिँ हेरौँ ल। Wow my, न्यू ब्यालेन्स साथीहरू, अब यो हेर्नको लागि चाहिँ म आफै पनि एक्साइटेड भएँ ल। टेडेङ। ओ my goodness, वाह साथीहरू देख्नुहोस् त, न्यू ब्यालेन्सको मेरो फेभरेट हो क्या यो न्यू ब्यालेन्सको सुजहरू चाहिँ। अनि बबाल रहेछ, मैले जस्तो देखेको थिएँ त्यस्तै। सो यो चाहिँ खासमा भन्नुपर्दा अरूले होइन, मैले नै अनलाइन गरेको हो। त्यसपछि अब अरू त कसले गरिदिन्छ त होइन। यसको चाहिँ सुल पनि बबाल रहेछ साथीहरू, सुल ए ओरिजिनल हो क्या यो। यसको प्राइस कति होला त? यसको प्राइस त यो सानो साइज हुन्छ कि के हो साथीहरू, मलाई टेन्सन पो लाग्यो त अब। ला मलाई त पुरै सानो हुन्छ कि यो साइज। मान्छे नै आएन दाजु, के गर्नु, हाम्रो गल्ती होइन।
आएन, अब के गर्नु? रिजर्भ भाडा पनि दिनु भएन।
अहिले रिजर्भ भाडा अहिले दाजुलाई मैले रिजर्भ गरेको हो र।
खै त्यस्तै लाग्यो अनि एक्लै त
साथी लिन ल छिटो ल लैजा। यो त म बोक्छु नि, त त यहाँ बोरा बोक्ने हो साथी।
ल
तिमी त यो बोक्ने हो, म त यो बोक्छु र तिमी लिन आएको मान्छे तिमीले यही बोक्ने हो।
रिजर्भ।
यतिको त हुनुपर्छ है साथीहरू, यतिको चाहिँ हुनुपर्छ ल साथीहरू। लुइ लुइ आएर बोरा बोक भने त लुइ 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 हिँड्दिनँ अरे क्या। कस्तो म त भेट्न सक्दैछु त तँलाई, भेट्नै सक्दैछु मेरो साथीले। आफू हिँड्नु यो मेरो लुगाको ब्याग कस्तो बोक्छ त, हुरुक्कै गइसकिसकेँ। यसको सुरुवाल अरे यहीँ। वाउ, राम्रै छौ तिमी। ल साथीहरू, मेरो पुरा टाउको नै दुखो। म चाहिँ अब रात सात यसको रुममा आइपुगेर पुरा बसेछु। यो चाहिँ यो त कति अरे 16 प्रो म्याक्स अरे यसको। यो नयाँ हो नि त यसको। अनि त्यही भएर म यसको रुममा आइपुगिसकेँ। अब मेरो त यात्रा लामैसम्मको छ क्या यसलाई। अनि यसलाई चाहिँ आज भेट्नु भनेर म आज दौडधुपको यो गरेर है। यसले मेरो खानेकुरा यहाँ राखिदिइरहेको छ। यसलाई थाहा छ नि त म आएर सामसाम सुमसुम गरेर यसकोमा त मन परियो साथीहरू। आज चाहिँ रात पऱ्यो। अनि यसले मलाई म आज चतरामा दिदीहरूकोमा बस्नु भनेको, अनि रात पनि परिसकेको थियो नि त, म भर्खरै आइपुगेको। यसले मलाई घुमाउनु लैजान्छु भनेर मात्रै म आएको हो साथीहरू। ए मलाई घुमाउनु लगेन भने तपाईँहरूलाई म अहिले यसले कहाँ घुमाउनु लान्छ अहिले हेर्दै गर्नु ल, अहिले कहाँ लैजान्छ अनि तपाईँहरू पनि हेरेर बस्नु होला।
मैले चाहिँ साथीलाई घुमाउने जग्गा यो धरान 15मा रहेको यो हल्लासन कि हल्लासन के सन हो कि नि यो खालको क्याफेमा लिएर गएको होइन। अनि त्यस पछाडिबाट यहाँनिर चाहिँ ब्याकग्राउन्ड साउन्ड एकदम धेरै बज्दै थियो नि त, त्यही भएर हामीले त्यहाँनिर गर्न पाएनौँ। सो भोइस ओभर गरेको।
साथीहरू एकदमै सरी भन्नु चाहेँ ल मैले चाहिँ।
अलिअलि क्लिप छ होला, हाल न भिडियो सिडियो यसो घुमाएको।
कहाँ भिडियो सिडियो घुमाएको मैले छुइनँ नि त।
मैले घुमाएको थिएँ।
अब मतलब यस्तो रोटेट तरिकाले होइन होला नि त, ठाडो होला नि त।
रोटेटै घुमाएको
ए हो, हामी चाहिँ क्याफे चाहिँ गयौँ, यसले क्याफे लिएर गयो होइन। अनि क्याफे चाहिँ गयौँ। अनि मैले चाहिँ के सोचेँ, मलाई त त्यो त माइन्डमा दिमागमा भएन क्या साथीहरू, मैले भ्लग त गर्ने अब खानु थाल्यो, यो पिज्जा खाने भयो, म चाहिँ अब मोमो खाने भएँ साथीहरू।
खानुको सुरले
अब हामीलाई त पिज्जा सिजा त मन पर्दैन, मोमो खाने भएँ। अनि यताउति त्यत्तिकै यसले अलिअलि भिडियो गरेको छ अरे। अब अलिअलि फोटोसोटो होला, तपाईँहरूलाई थम्बनेलतिर यसो लगाएर देखाइदिन्छु। अब रात परिगयो। आजको मेरो यात्रा चाहिँ यहीँ धरानसम्मको र एकदम रमाइलो यात्रा भन्दा नि बसाइ चाहिँ अब रमाइलो भयो भनौँ न यतिको। सो त्यही हो साथीहरू, अब बेनिताले यस्तै गर्छ भनेर चाहिँ नभनिदिनु होला है त। है त साथीहरू, है त साथीहरू, बाई बाई साथीहरू।
थाहा हुँदैन। भ्लगर भइसकिसके पछाडि थाहा हुँदैन।
होइन, त्यो त अनि कहाँ दिमागमा भएन नि त।
धेरै तपाईँहरूलाई पनि थाहा छ नि, मेरो प्रायः जस्तो अब गाउँकै भ्लगहरू आउँछ अर्ग्यानिक होइन। धेरै भयो नि त म यसरी नडुलेको नघुमेको, पुरा एक्साइटेड भएर गएको क्या म त। आम्मा हौ, क्याफेमा झिलिमिलीमा लगेको, फोटो खिची गएँ दुई तिनवटा, आमा गाँठे टिङरिङ्गै परेको आइगयो, स्टोरीमा लगाइगएँ।
लगाइसक्यो?
अघि लगाएको मेरो त स्टोरीमा। ल साथीहरू, अब गुड नाइट सबैजनालाई, बाई बाई। यतिको हुनुपर्छ है, सिरम पिरम हाल्दैछ।
जाडोमा अनि
हामीलाई पनि ठिक छ।
हालिहाल्यो।